यदि डिएनए टेस्ट त्योसँग हुनैपर्छ, यदि भएन भने त्यसले न्याय पाओस् भनेर म लड्या हो। त्यसले न्याय यदि पाउँदैन भने भोलि मेरो एक मुठी रगत छोडी म कहीँ कहीँ छोड्ने भनेर दसैँमा चाहिँ बिन्ती गरेको सबुत प्रमाण मैले राखेको छु। त्यो अहिलेसम्म त्यसको न्वारन भएको छैन।
पहिला म सिङ्गल छु भनेर फसाउने, त्यसपछि जब ती महिलाको अर्थात् निशा पौडेलको पेटमा भीमसेन भण्डारीको नासो हुर्किन्छ, त्यसपछि भीमसेन भण्डारीले खेलमा पर्दा सुरु गर्छ कि मेरो घरमा बुढी छ, मेरो छोरा छ, तिमीले पढाउने विद्यार्थी नै मेरो छोरा हो। कसरी भन्न सक्यो?
105 जना मान्छे मेरो स्वामी हो, मेरो छोरी छोरा हो, अब म उनलाई व्यवस्थापन गर्छु, तर 3 वर्ष घर लानु, म चाहिँ कोठा कोठामा पाल्छु भन्न त किन आयो त?
हामी अहिले पनि भीमसेन भण्डारी र निशा पौडेलको फलोअपमा छौँ। निशा पौडेल र भीमसेन भण्डारीको कसरी सम्बन्ध टाढियो यो बारे हामीसँगै हुनुभएको मामासँग बुझ्ने कोसिस गर्नेछौँ। सञ्जालमा आइरहेको छ हजुरको भान्जी निशा पौडेल र हजुरको भान्जा चाहिँ भनौँ या नामबाटै लिउँ भान्जा नै हो, उहाँको बारेमा खास यो भएको चाहिँ के हो स्पष्ट दिनुहोस् न।
हजुर, भान्जा नै हो। अब मैले सुने देखे अनुसारको के हुन्छ भने अब यो नेपालमा न्याय छैन, चोरलाई चौतार दिने मात्रै छ यहाँ, चोर त चोरै हो। अब मैले के भन्छु भने अब त्यो बच्चा एउटा भेषण भण्डारी के हो भनेर म अहिले पनि भन्छु नै, उसले किन मेरो अगाडि बसेर मेरो त्यो बच्चा मेरो भन्यो, अनि मेरो श्रीमतीको पनि म व्यवस्थापन गर्छु, म त्यो बच्चा पनि गर्छु, यो मेरै छोरो हो भन्यो। हिजो डिएनएमा पुगेको छ, डिएनएमा पुग्दाखेरि डिएनए गर्ने के हुन्छ साहब भनेर जोइ साहबै भने, जोइ साहबै भने घरमा भान्जीसँग लसबस गरेर बसेपछि मैले जोइ साहब भने भन्दाखेरि म बुढीको पनि व्यवस्थापन गर्छु, बच्चा पनि गर्छु, म 3-4 वर्ष म बाहिर राख्छु, त्यसपछि मात्रै घर लान्छु भनेर उसले भन्यो।
हजुर,
भन्दाखेरि मैले के भने भने ल ठिकै छ, अब त्यस्तो छ भने अब मैले अहिले तत्काल त्यो मैले कर्फ्यू लाएर मैले तिमीले अहिले मेरो भान्जी लानुपर्छ, मेरो त्यो नाति लानुपर्छ मैले भनिनँ। उसले त्यसमा सहमति जनाएर गयो, 50औँ चोटि आयो, 50औँ 105 जना देखेछ, 105 जनाले मेरो कान्छो भाइ हो, मेरो कान्छो भाइको त्यहाँ पसल छ, त्यो पसलमा मेरो भान्जीको कुरा छ। त्यहाँ आउँदाखेरि दुनियाँ संसार जुन देखेको छ, त्यहाँ आउँदाखेरि होटलमा मैले धेरै मान्छे देखेँ, त्यो उनीहरूको त्यो सबै त्यो कार्यक्रम त्यहाँ चल्यो गयो बस्यो, म गर्छु यसो गर्छु त्यसो गर्छु भनेर गयो। अनि मैले लास्टमा के भन्नु भने साहब तपाईँ यसो गर्नु नि त, अब लकडाउन भयो, तपाईँहरू त्यहाँ यहाँ आउनु मिलेन, यहाँबाट भान्जी त्यहाँ आउनु मिलेन, त्यो आफ्नो ठाउँ रह्यो। बाँकी रहेको कुरो के भने तपाईँ भोलि यो लकडाउनमा बच्चाले के खायो होला, श्रीमतीले के खायो होला, तपाईँको वास्ता छ भन्दाखेरि होइन, मलाई त्यो अब एउटा कुरो के भने भान्जीले खाना पाइन यस्तो तालले बसेपछि अब मैले त्यहाँ गएर होलसेलमा गएर सबै सामानहरू निकाल्ने, भान्जी यसरी खाऊ है बस भने खाइ बसी। अहिलेसम्म मेरो नजरको अगाडि मेरो भान्जी दायाँ बायाँ भएर कहीँ पनि हिँडेको पनि छैन। र त्यो कारणले त्यो भीमसेन भण्डारी भनेको चाहिँ के छ भने स्वार्थी छ। अब मेरो यति बाबु बाजे सम्पत्ति छ, मैले जे गरे हुन्छ, जसलाई बलात्कार गरे पनि हुँदो रहेछ, जसलाई पनि जे कुकुर बच्चा जन्माएर हिँडे पनि हुँदो रहेछ, भोलि मेरो खोजी नीति हुँदो रहेछ भन्ठान्यो। अब मैले त्यसो खोजी नीति किन गरेँ भने मेरो भान्जी आपदामा पऱ्यो, नाति आपदामा पऱ्यो, त्यो कारण मैले खोजी नीति गरेँ। खोजी नीति गर्दाखेरि त्यो न्याय दिनलाई म त्यो पहिलो चाहिँ त्यसो भनेर आउँछ र पछि नआएको कारणले मैले त्यसलाई फरवर्ड मुद्दा हालिदिएको छु, त्यसको 24 तारिक छ है।
यस्तो छ नि, उता जो भीमसेन भण्डारीको आवाज अर्थात् उहाँको श्रीमतीबाट एउटा प्रश्न छ, 74 सालमा बच्चा जन्मियो, 75
हजुर, ल मैले यो कुरो पनि बुझिसकेँ। अब यो चाहिँ कसरी भन्छ, 74 सालमा बच्चा जन्म अथवा 75 सालमा बच्चा जन्मियो, त्यो 77 सालमा आएर किन त्यो स्वामी भनेर किन आएर लुडीमुडी भएर त्यहाँ बसेर मेरो छोरो भन्यो त?
त्यहाँ पनि मेयरले भोलि छाउनु ठाउँ छैन।
भनेपछि उहाँले पछि पनि आएर मेरै छोरो भनेर।
उसले 74 75मा तपाईँ दर्ता गरेर त्यो छरपत्र गरेर के गरेर त्यो आउनु होला छरपत्र त्यो 105 जना मान्छे उसलाई देख्ने मान्छे छन्। 105 जना मान्छे मेरो स्वामी हो, मेरो छोरी छोरा हो, अब म उसलाई व्यवस्थापन गर्छु, तर 3 वर्ष घर लानु, म चाहिँ कोठा कोठामा पाल्छु भन्न त किन आयो त? त्यतिखेर त्यो छोरो त्यो डिभोर्स गरेर त्योसँग सम्बन्धै थिएन मेरो भान्जीको भने किन आयो त?
हजुर,
त्यो त्यसको इज्जत छैन। त्यो एक्लो जन्माएर राखेको छोरा होइन त्यो।
अब यस्तो छ।
त्यसले सही कुरो त मसँग के बोल्नु पर्थ्यो भने मैले बाटामा भेटाएँ, बाटामा भेटाएँ भनेर मेरो भान्जी बच्चालाई म छोरी हुँदैन, तर त्यसले त्यो भन्नु पर्थ्यो कि त्यसले जे थियो सही कुरा बोलिदिएको भए मैले त्योसँग दावा विरोधमा केही पनि गर्दैन थिएँ।
हजुर, तपाईँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। तपाईँलाई पहिल्यैदेखि उहाँ आइरहनुहुन्थ्यो, बसिरहनुहुन्थ्यो होइन? तपाईँ त एउटा मामा हुनुहुन्छ, बाबा आमा पछिको मामा हुनुहुन्छ होइन? मामाले उहाँ भीमसेन भण्डारीको घरमै लगेर राख्नुहोस्, आफ्नो घरमा लगेर राख्नुहोस्, मेरो भान्जीलाई यसरी कोठामा अलपत्र नराख्नुहोस्, कहिले कहिले भदुवा कुकुर जस्तो आएर भेट्ने काम नगर्नुहोस्, लिएर जानुहोस् भन्नु सक्नुहुन्थ्यो होला नि त।
अनि मैले त्यो भनेँ, त्यो भन्दाखेरि के भन्यो भने मैले त्यसलाई के भन्यो भने यहाँ खाना बस्नु भाडाको पनि कुरा हुन्छ, यो भत्ता कुरो जस्तो बाहिर राख्नु हुँदैन।
हजुर
म मामा थिएँ र हिजो आपद विपद पर्दाखेरि मैले 20 दिन 1 महिना 2 महिना मैले मेरो भान्जीको नाति पालेँ होइन त।
हजुर,
म सधैँभरि पाल्नु मैले पनि नसक्ने अवस्था होला अथवा सक्नु त्यो आफ्नो ठाउँ छ। र बाँकी रहेको त्यो भन्दा त्यसले के भन्यो भनेदेखि अब मामा, मलाई मामा भन्न सायद तपाईँलाई मलाई रेकर्ड मेरो फोनमा मैले गर्दाखेरि त्यो सुनाउन चाहन्छु। अब उसले के भन्यो भने यसो नगरिदिनुहोस्, मेरो बिन्ती छ भनेर जज उनीहरूबाट बिन्ती गरेर के भन्यो भने मामा मलाई यसो नगरिदिनुहोस्, मेरो स्वामी घरमा बाबु बिहाको स्वामी छ, त्यसले मलाई घरमा बस्ने वातावरण दिन्न, म भोलि तपाईँको अगाडि म सरक्क लाएर चाहिँ नि मेरो छोरो पनि हो स्वामी पनि हो, म लान्छु भन्दाखेरि म त्यसमा दावा विरोध गर्नु पाइनँ, के गर्ने?
पक्कै पनि। दर्शकवृन्द, यो कस्तो खालको कथा छ बुझ्नै गाह्रो छ। पक्कै पनि हामीसँग अर्कोजना मामा हुनुहुन्छ, उहाँलाई पनि केही थाहा होला, त्यसबारेमा हामी बुझ्दैछौँ। हजुरलाई पनि यसबारेमा केही त जानकारी हुनुपर्छ, हजुर मामा हुनुहुन्छ होइन, यसमा केही बोलिदिनुहोस् न।
हजुर, अब भीमसेन भण्डारी भन्ने मान्छे चाहिँ म कहाँ मेरो श्रीमती छ, मेरो छोरा छ भनेर आउनु म सोध्थेँ होइन, उहाँ को हो?
हजुर
म बस्ने होटल र पसल गर्थेँ कि मासु पसल मेरो दुइटा छ।
हजुर हजुर
म बस्ने घरमा म बस्ने फ्लोरमै मेरो भान्जी बस्नुहुन्थ्यो।
हजुर
उतापट्टि दुईवटा रुम भान्जीको, यतापट्टि मेरो, म भाडामा बस्छु होइन।
हजुर हजुर
अनि म प्रत्येक भान्जी भनेर आउने मान्छेहरूलाई त को भनेर म सोध्थेँ नि त, किनकि मामा भएको नाताले होइन, अरू भए म सोध्ने अधिकार थिएन।
हजुर
अनि सोद्धाखेरि म उहाँको हस्बेन्ड हो, निशाको हस्बेन्ड हो, म श्रीमती र छोरालाई भेट्छु भनेर उहाँ हप्ता हप्ता 15 दिनमा कहिले कहिले आउनुहुन्थ्यो है, धेरै चाहिँ आउनुहुन्न थियो होइन। उहाँ आउँदाखेरि पुरै हेलमेटले मुख छोपेर आउनुहुन्थ्यो म कहाँ आउँदा चाहिँ।
हजुर
अनि हामीले नचिन्ने अवस्थामा आउनुहुन्थ्यो क्या।
हजुर
अनि मैले अब यस्तो भन्ने थाहा भयो त म रेकर्डहरू राख्थेँ उसको होइन, फोटोहरू पनि खिच्थेँ।
हजुर
उसले चाहिँ अब किनभने पछि यस्तो धोका दिने रहेछ र उसले त्यसो गरेको रहेछ कि होइन, अब मैले त्यो थाहा भएन किनकि छारो धुलो भएर आएको होला, अब त्यही भएर हेलमेट नखोलायो होला भन्ने ठान्थेँ कि मैले होइन।
हजुर।
अनि जानुहुन्थ्यो, 1-2 घन्टा बस्नुहुन्थ्यो अनि फर्किनुहुन्थ्यो होइन। त्यस्तै त्यस्तै
यस्तो छ नि त, अब हजुरको भान्जी पहिले पनि हजुरको मेलमतमा बिहा गरेर दिनुभएको, पछि उहाँ श्रीमानबाट टचर, उहाँको टचर सहन नसकेर डिभोर्स भयो भन्नेमा आयो। अनि फेरि अर्कोसँग, अर्को पुरुषसँग यसरी क्लोज हुँदाखेरि हजुरले त्यसमा भान्जीलाई अलिकति सम्झाउनु पर्ने, बुझाउनु पर्ने देखियो नि त।
त्यो कस्तो भने भान्जी चाहिँ अब हामी सानोमा ठुलो आमाको छोरो, उहाँको एकदम भान्जी हुनुभयो होइन, म चाहिँ अब उहाँको सानीमाको छोरो भरि नि त।
हजुर हजुर
अनि त्यो कारणले मलाई अब पछि मामाले मेरो भान्जी भनेर, भान्जी मेरो स्पेसली भान्जी नभइकन भावनाको नाताको भान्जी भयो होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि मैले त्यति निगरानी राख्ने पनि कुरो भएन। अनि भान्जीको पनि उहाँसँग बिहा भएको होइन, यसरी उसले डिभोर्स दिनुभएको, यसरी उसको दुई अर्को श्रीमती छ, अर्को बच्चा छ, यस्तो भन्ने थाहा भएको भए मैले त्यसमा विशेष ध्यान दिएर उसलाई होइन निगरानीमा राख्थेँ।
हजुर
अनि भान्जीलाई पनि मैले भान्जी के हो भनेर सोध्ने कुरो पनि भएन नि, हो किन, आफ्नो व्यवसाय गर्छिन्, आफ्नो काम गर्छिन्।
हजुर।
अनि
जुन तपाईँको भनौँ न भीमसेन भण्डारी र उहाँको सिलुपत्नी भएको हो भन्ने भएको छ, त्यति बेला मामाहरूलाई इन्भाइट थियो कि होइन? त्यसमा कुनै प्रुफ छ कि तपाईँहरूले थाहा पाउनु भएको छ कि?
नै त्यस्तो केही पनि इन्भाइट प्रुफ छैन केही पनि।
हजुर
उहाँ कस्तो भने मेरो हस्बेन्ड आउनुहुन्छ मामा भन्नुहुन्थ्यो होइन भान्जीले, उहाँ निशा पौडेलले।
हजुर।
सिन्दुर
सिन्धुली पनि थाहा छैन।
पोतेको कुरा हामीलाई चाहिएन सर। मैले एउटा कुरो के भन्छु भने अब मेरो भान्जीको सिन्दुर पोतेको कुरो चाहिएन। अब मेरो त्यो नाति अथवा मेरो भान्जी घर आएर त्यसले त्यहाँ पहिला पनि त्यो म चक्रवर्तीको कार्डले मान्यता दिन्छु, त्यसपछि गएर म मान्यता कहाँ दिन्छु भने 105 जना देखेको छ त्यो आएको यहाँ बसेको र त्यो कुराहरूलाई मान्यता दिन्छु र त्यो आएर बसेर खाएको त्यो यसो गर्छु त्यसो गर्छु भने त्यो रेकर्डलाई मान्यता दिन्छु। हामी त्यो सिन्दुर पोता मान्यता दिँदैनौँ।
यस्तो छ, उहाँ आउनुभयो, खानुभयो, बस्नुभयो, हजुरले देख्नु भएको छ, यहाँ 105 जना देख्नु भएको छ, त्यो ठाउँमा छ, त्यो प्रुफ छ होइन। अझै पहिलो हामीले जुन हजुरको भान्जीलाई सोद्धाखेरि हामीले मन्दिरमा सिन्दुर कर्मी गरेको छौँ, हामी सिन्दुर पोती गरेका छौँ भन्दाखेरि त्यो प्रुफ भयो, अझै दरिलो हुन्थ्यो भन्ने हाम्रोमा।
त्यो छ भनेर मेरो भान्जीले भनेको छ। उसले घर आएर विजयादशमी टिको लगाएको, सासूले लगाएको, ससुराले लगाएको, उसको जेठानीले लगाएर भित्री आएर राति ढोका खोल्न दिने, उसको घरमा गएपछि जेठानीले ढोका खोलिदिने, अनि आमाजीले ढोका खोलिदिने, यी कुराहरू पनि सबै छन् होइन। अब भोलि पर हामी निकालिदिन्छौँ। तर बाँकी रहेको कुरो के हो भने अब हामी मामा दुईजनाले चाहिँ सिन्दुर पोते लगाएर जगिया गरेर भित्र आयो भनेर देखाएनौँ कि हामीसँग सबै प्रमाण के छ भने ऊ यहाँ आएर बस्ने खाने अनि सम्पूर्ण बच्चाको पालन पोषण म गर्छु, डिएनए गर्नु पर्दैन, मेरो श्रीमती हो मेरो स्वामी भनेको त्यही नै प्रमाण छ। उसले बोलेको कुरा हामी हजुरहरूको अगाडि दिन सक्छौँ।
जस्तो उहाँले पहिला जुन मेरो श्रीमती हो, मेरो बच्चा हो भन्दाखेरि अहिले फेरि उहाँले चाहिँ मैले चाहिँ खेलेँ, अब उहाँ चाहिँ मेरोमा ट्युसन पढ्न आउँथ्यो बच्चा भनाइ बहाना छ होइन। अब अहिले सञ्जालमा आइरहँदाखेरि उहाँले फेरि हो मेरो छोरी हो, छोरा हो, मेरो श्रीमती हो, म राख्छु, उहाँले यो शब्द बोल्नुभयो भने भान्जीलाई स्वीकार हुन्छ।
त्यसमा हामी स्वीकार्छौँ।
फोन मार्फत भन्नेमा स्वीकार हुन्छ कि यसरी सञ्जालमा आएर चाहिँ मेरै श्रीमती हो, मेरै छोरा हो भन्नुपर्छ, त्यो पनि जानकारी दिनुहोस् न।
यो यस्तो फोन मार्फत भनेर यो सामाजिक सञ्जालमा आएर भनेर हुँदैन। म मेरो बहिनीसँग बोलाउँछु, हामी तल बस्छौँ र दुई चार पाँचजना मान्छे राखेर अलिकति वकिल साहेबहरू लाइसेन्स भएको राखेर ल मेरो स्वामी मेरो छोराछोरी भयो भने हामी पठाइदिन्छौँ।
तिमीले आएर फेस टु फेस कुरा गर्नु पर्यो, किनकि मेरो श्रीमती मेरो छोरा यहाँ राखेँ, अब म लिएर जान्छु भनेर उसले फेस टु फेस गर्नु पर्यो, कुनै फोन मार्फत त गर्न भएन।
ढाडको सय दाउ हुन्छ। यो हामी सय दाउ हामीले जाने होइन, हामी स्पष्ट भवता सुनि भव जे देख्यौँ जे बोल्यौँ जे देखेको छ हामी त्यो बोल्छौँ र त्यसै मान्छेलाई हामी पठाइदिन्छौँ।
ठिक छ, हामी अन्तिम अवस्थामा छौँ। अब उहाँले स्वीकार्नुभयो मेरै श्रीमती हो, मेरै बच्चा हो भन्न आउनुभयो भने, मुख देखाउनु आउनुभयो भने, न्याय लिन आउनुभयो भने तपाईँहरूले हामी स्वीकार्छौँ सम्मान गर्नुहोस् भन्नुहोस्।
सम्मान गर्छौँ हामी।
यदि उहाँले स्वीकार भएन, मेरो हुँदै भएन भने तपाईँले अब तपाईँको त कुनै उपाय सोच्नै पर्ने न्यायालय छ होइन।
न्यायालय छ नि त, न्यायालय छ, हामी कहाँ छौँ?
तपाईँ अब कस्तो छ त्यसमा चाहिँ अब मेरो भान्जी र नातिको न्याय चाहिँ भन्नुहुन्छ कि मेरो नातिको न्याय चाहिँ भन्नुहुन्छ कि अब तपाईँको न्याय भनौँ न नातिको चाहिँ के थर राख्ने हो भई भर्खरै चाहिँ तपाईँको भनौँ न।
मैले थरबदरमा एउटा देवघर भन्थेँ, देव भनेर सुनेको थिएँ, त्यो मलाई स्पष्ट छैन यो मैले आउँदो कुरो गरिरहेको छु। तर त्यस्तो देवघर आउनु भनेको थियो र मैले देवघर आएँ, मेरो नातिलाई मैले आफै गएर भर्ना गरेँ, मसँग रिसिप्ट छ। तर बाँकी रहेको के छ भनेदेखि भोलि यसरी म स्वीकार्छु भनेर आएको खण्डमा हामीले त्यसमा चाहिँ अपोज चाहिँ गर्दैनौँ। अब होइन, उसले ऊ आउनु त पऱ्यो नि, मैले उसलाई चान्स दिएँ, मैले मुद्दा दर्ता नगरुन्जेल मैले के गरेँ भने तिमी सम्पर्कमा आयो भने यसरी गरौँ भन्दाखेरि अब आउँदैन आएन। अब हामीसँग त यथार्थ प्रमाण छन्, अब त्यो उम्किने ठाउँ छैन, अब हामी त्यसलाई उम्काउन दिएनौँ। र उसले सोचे होला यो त्यो समयमा नुहापरको छ भन्यो होला। अब भान्जी पनि मेरो भान्जी अघि बान्तामा जन्मिया हो, यहाँको भने उसले हाम्रो अनुहार देखाएको छैन। उसले अब हामी के गर्छौँ भने न्यायालयमा जान्छौँ, भोलि न्यायाधीशले कसरी फैसला गर्छ त्यो पनि हेर्छौँ, वकिलले कसरी त्यहाँ बहस गर्छ त्यो पनि हेर्छौँ। अब मिथ्याको कोसिसमा हामी लागिसक्यौँ। त्यो कारणले गर्दाखेरि अब पछि हट्ने त कामै छैन, हटिँदैन।
हजुर,
त्यो कारणले गर्दाखेरि अब ऊ कम्प्युटरमा आएर म यसो यसो गर्नु पनि यो राष्ट्रिय विरोध गर्नु त हिजो मैले सुहानी बनाउने हो, मेरो छोरीले हो भन्न आउँछ भने त्यसमा हामी
राजी हुनुहुन्छ।
राजी छौँ।
अब हामी जाउँ अन्तिममा। हजुरको पसल थियो त्यहाँ भनौँ त्यही नजिकै सँगै भान्जीको कोठा, हप्तामा एक दुईचोटि आइरहन्थ्यो भन्नुभयो होइन। त्यति बेला आउँदाखेरि उहाँले तपाईँको भान्जा ज्वाइँले कुनै मिठो शब्द अर्थात् कुनै नमिठो शब्द कुनै बोलेको सम्झिनुहुन्छ?
उहाँले मसँग त केही पनि भन्नुभएको छैन, मसँग चाहिँ उहाँसँग दोहोरो पुरै भएको छैन होइन।
हजुर हजुर
मेरो श्रीमतीसँग चाहिँ यहाँ सामानहरू केही चाहियो भने दिनु होला होइन, उहाँले पैसा दिनु सक्नुभयो भने ठिक छ, नभए म आएर पछि दिउँला भनेर भन्नुभएको भनेर उसले भनेको छ।
हजुर
म त त्यति बस्दिनँ पसलमा होइन, यसो बिहान बेलुका हो, नत्र भने अर्को काम हुन्छ मेरो बाहिरी कामहरू, म बाहिर हिँडेँ।
हजुर
म यो मिडियाको अगाडि र अनि यो दर्शकको अगाडि म के भन्न चाहन्छु भने मसँग चाहिँ मिठो शब्द बोलेर र उसको मसँग रेकर्ड पनि छ है।
हजुर हजुर हजुर
उसले मलाई के भनेको थियो भने मामा मलाई यो अदालतको प्रोजेक्टमा नहाल्नु, कुनै चौकीमा नहाल्नु भनेर दसैँमा जहिले बिन्ती गरेको सबुत प्रमाण मैले राखेको छु।
हजुर।
अब कुरो के छ भनेदेखि मेरो छोरो हो, मलाई डिएनए गर्नु पर्दैन। अर्कोले भने भएर हुँदैन, म डिएनए पनि गर्दिनँ, मेरै छोरो हो, मेरै श्रीमती हो, मलाई 2 वर्ष मलाई बाबु हाल्नु म लान्छु भने त्यो मेरो शब्द होइन सर। मैले यति मेरो शब्द बोलेको गएको शब्द उसको शब्द राखेको छु, त्यो शब्द सुन्दाखेरि भोलि न्यायाधीश पनि दङ्ग पर्छ।
उहाँले यसरी जुन उहाँले डिएनए टेस्ट गर्नु पर्दैन मेरो भनिरहँदा तपाईँहरूलाई कहाँ यो बच्चा पक्का पनि खेल खेलिरहेको छ, तपाईँलाई शङ्कामा हुनुपर्ने हो नि त त्यति बेलै।
हुन्छ। त्यतिखेर सँगैमा भएर चाहिँ मैले कोठामा त्यो अन्डरग्राउन्ड थियो त्यो भान्जी बसेको ठाउँ, त्यतिखेर मैले शङ्कामा भएको अन्धविश्वास लागेको र त्यो आउनु नगरेको त्यहाँ बसेर खानु बस्नु नगरेको हो भने त्यहाँ म त्यतिखेर कारवाही गर्थेँ। तर यतिखेर उनको माछा ठुलो भएर गइरहेछ, अब यतिखेर उनको माछा अब त आफ्नो ठाउँ गइहाल्यो, अब ऊ त्यतिखेर उनको अब अरू उसले ठाउँ छैन, अब उसले कानुनले बाँधेर ल्याउँदैछ, अब भोलि ल्याउँछ
उहाँले भन्नुभयो जुन डिएनए टेस्ट गर्नु पर्दैन भन्नुभयो, मेरै छोरी हो, मेरै सन्तान हो, मेरै रगत हो, मेरै छोरा हो, डिएनए टेस्ट गर्नु पर्दैन भन्नुभयो। त्यो बोलेको जुन तपाईँको भान्जा ज्वाइँले बोलेको रेकर्ड छ, सुनाउनु मिल्छ?
छ। एउटा कुरो म के भन्छु भने अब यदि डिएनए टेस्ट त्योसँग हुनैपर्छ, यदि भएन भने र त्यसको फेरि म यो सामाजिक सञ्जालमा अब मैले पुगिसकेँ मेरो नाति पुग्यो, यदि पुगेन त्यसको भएन भने मलाई त्यसको सम्पत्ति मलाई चाहियो चाहिएन, त्यो मलाई चाहियो, त्यसले न्याय पाओस् भनेर म लड्या हो।
तपाईँहरूले पाउनुहुन्न हो।
त्यसले न्याय यदि पाउँदैन भने भोलि मेरो एक मुठी रगत छोडी म कानुन कहिले छोड्दिनँ
होइन, पाउँछ, डिएनए टेस्ट भएर जब प्रुभ भएपछि त पाउँछ।
होइन। उसको भीमसेन भण्डारीको त्यो प्रमाणित भएन भने भीमसेन भण्डारीसँग म त विरोध गर्दिनँ।
ठिक हो।
तर यदि गर्दैन म भन्दा पावरफुल मान्छे कोही पनि छैन भन्यो भने त्यसको लागि म बरु नातिको लागि पनि म ल
त्यसको लागि त सम्पूर्ण होइन नेपालीहरू सबै एकजुट भएर हामी मिडियाहरू छौँ, त्यसको लागि लडिहाल्छौँ।
म लड्छु।
प्रुभ भइसकेपछि त उहाँले जसरी पनि निकाल्नु।
मलाई सबै मिडियाले साथ दिन्छ, मेरो अरू साथीभाइले साथ दिन्छन्, म के गर्न तयार छु, साम दाम दण्ड भेट म गर्न तयार छु
यदि भीमसेन भण्डारीको बच्चा डिएनए टेस्ट गर्दा बच्चा होइन रहेछ, देखिएन भने उहाँहरूले जुन सजाय दिनु खोज्नुहोस् हजुरले सजाय भोग्नु तयारी हुनुहुन्छ।
थाम्ने।
मजाले।
यदि
भीमसेन भन्दा त्यसै दुःख दिनु खोजेको होइन, मेरो भान्जीले नै भनिरहेको छ कि उसलाई थाहा हुन्छ नि त।
हजुर हजुर
अब हजुरले यहाँ शेषपति त जरुरी गरेर केही गल्ती गर्नु हो भने त हजुरले गरेको गल्ती पो हजुर साथ मैले गरेको भए मलाई थाहा हुन्छ।
सही, तर यहाँ त अहिलेको स्थितिमा मुखले बोलेको भन्दा पनि यहाँ प्रमाण चाहियो कि प्रमाण चाहियो।
परमा
तपाईँहरूसँग जति भएको प्रमाण हामीले दर्शक माझमा देखाइसकेको छौँ।
भइसक्यो। हजुर
बाँकी कुरा छ यहाँ भीमसेन भण्डारी, निशा पौडेल बुढाबुढी हो कि होइन र बच्चा भीमसेन भण्डारीको हो कि होइन, डिएनए टेस्ट गर्नु बाँकी छ।
हजुर हजुर बाँकी छ।
के भीमसेन भण्डारी डिएनए टेस्ट गर्दा तपाईँमाझ झुक्न होला त?
झुक्न आएन भने त कानुन कडा जान्छ नि त नि।
जुन अघि हामीले उहाँलाई सम्पर्कमा ल्याउनु खोज्दा,
जो पनि आउँदैन, उसले गल्ती त गरिसक्यो नि त।
यहाँ चाहिँ अब सेटल बाहिर गएर सेटल हुन त भनेर मैले सम्झाएको थिएँ।
सम्पर्कमा हामीले ल्याउनु खोज्दा उहाँ सम्पर्कमा आउनु सक्नु भएन, भन्नु भएन भने उहाँलाई त अब खोजी गर्नै पर्ने अवस्था आयो नि त होइन।
आयो,
अब हजुरले त देख्नुभयो होला नि, नत्र हाम्रो हजुरको भान्जीले देख्नुभयो होला होइन।
देखाएको छ, घर देखाएको छ, मैले पनि देखेँ।
त्यहीँ गएर अब उहाँलाई सम्झाउनुपर्छ कि बुझाउनुपर्छ कि अब ठुलै कानुनैमा जानुपर्छ कि होइन, त्यसमा अब घरमा खै रेकर्ड छ हामीसँग।
यसो नै होला नि त, कानुन नेपाल सरकारले कानुनै छैन नेपालमा, अब जे गरे हुन्छ जस गरे हुन्छ भन्नुहुन्छ, औँठा लुकाएर राख्ला।
हजुर हजुर
यदि कानुन छ भने पारदर्शी बनाएर बाहिर निकाल्ला। भीषण भण्डारीलाई भोलि डिएनए टेस्ट गर्नलाई हामीले चाहिँ त्यो कमिला खोज्नुपर्ने हाम्रो अवस्था छैन।
हजुर
उसँग सबै प्रमाण हामीसँग दुई पाँचवटा छ। त्यो कारण त्यतिखेर ऊ आएन भने त्यतिखेर कुरो अब कानुनले पनि गर्ला नि त।
पैसा
यहाँ चाहिँ उसको
आफ्नो क्यारियर बनाउनु खोजिरहेको। अब हाम्रो भन्छ हामीले त जे गर्यो गल्ती गर्यो, मिस्टेक गर्यो, राम्रो गर्यो, जे गर्यो समाज हेरेर आफ्नो पर्सनली आफ्नो हेरेर जे गर्यो गरिसक्यो। लाइफ भनेदेखि ल यसको भन्दा क्यारियर बनाउने भनेर होइन भन्नुहोस् त। त्यसरी गरौँ भन्दा ल ठिकै छ नि त, म यो मामला यस्तो गर्छ। ओके।
होइन, मैले बच्चाको लागि मलाई बच्चा
होइन, उसले आफैले नै ल गरौँ भने ल ओके गरौँ त गरौँ,
होइन त्यो मान्छे।
त्यतिखेर गरौँ ल, ल गरौँ भने होइन, गरौँ भन्दाखेरि अनि ल गर्ने डिएनए गर्ने भन्यो, डिएनए गर्ने भन्दाखेरि ल उसले पनि ओके ल मैले भेटाएको, उसले आफैले ओकेले भेटाएको मलाई, ल यस्तो यस्तो गरौँ, ओकेले के भन्यो होइन यस्तो यस्तो गरौँ, तिमी यो गरौँ, सहमति कुरा।
यति राखौँ होइन। हजुरको भान्जा ज्वाइँ र हजुरको त्यहाँ कुरा गरेको प्रत्यक्ष भएपछि पनि हामीले सुनिहाल्यौँ। बाँकी कस्तो रेस्पोन्स आउँछ दर्शकको हातमा छ, कानुनको हातमा छ होइन। अब हामी यही चाहन्छौँ कि भरसक मिल्नु राम्रो होइन। भीमसेन भण्डारीले आएर मेरो छोरा हो, मेरो श्रीमती हो, मामा म लिएर जान्छु आयो भनेर आएर निहुरेर ढोगेर उहाँलाई लिएर जानुहुन्छ भन्ने हामीलाई आशा छ, गएको राम्रो होइन।
हजुर,
यदि उहाँले होइन मेरो छोरै होइन भन्नुहुन्छ भने नेपाल सरकारको कानुन हुन्छ, त्यहाँसम्म हामी केहीलाई प्रतीक्षा गरौँ है त। अब तपाईँको अन्तिम सन्देश दिनुहोस्, अब के भन्नु चाहन्छ हाम्रो तपाईँको
हामी रातोरातो बनाउनु पठाउन तयार छौँ, माइती मावली सबै भएर। तर अब त्यो बच्चाले चाहिँ न्याय पाओस्, त्यो चाहिँ अहिलेसम्म त्यसको न्वारन भएको छैन। अब त्यसले न्याय नपाए थर्न मात्र भएर त्यसलाई बस्नु नपरोस् भनेर मैले सम्पूर्ण नेपाली जनता त्यहाँ तिनबाट हामी जे तिनबाट जाँदैछौँ र त्यसमा हाम्रो सबैले सन्देश यो कुरो पुगोस् र त्यसका रमाइला काम कुराहरू हामीसँग प्रमाण नभए हामी यसरी मिडियामा आएर बोल्न पनि सक्दैनौँ। ऊ आओस् भोलि कसरी आउँछ त्यसको डिल गर्न म तयार छु। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण कुरा जति जहाँ जे गरे पनि बच्चाले न्याय पाओस्।
हस्, धन्यवाद।
धन्यवाद।